आज हजुरको अफिस जाने मुड छैन कि क्या?
अफिसको काम त भोलि गरे पनि हुन्छ नि। No one is here. Now come on, give me some sweets.
के भनिसकेको, कसैले देख्यो भने खुर्को अफिस गइस।
No way, until and unless I get sweets, म अफिस जाँदिनँ।
ड्याड, म हजुरहरू के गर्नु?
नथिङ. मामुले ड्याडलाई माया गर्न लागेको। ओके छोरी, अब ड्याडलाई ढिलो भयो अफिस जान, म जान्छु ल।
हस् ड्याड, तर त्योभन्दा पहिला मलाई माया गर्छु भने मात्र।
Bye bye.
हेर त, तिनीहरू बिहे गरेर कति खुसी छन्। हामी कहिले बिहे गर्ने?
ओ प्लिज, तिमीसँग बिहे गरेर मैले के गर्नु? तिमीलाई दिमाग चाट्न बाहेक के आउँछ?
मलाई के भन्ठानेको तिमीले? एकचोटि बिहे गरेर त हेर, पछि मन नपरे फिर्ता लिउँला।
अँ त्यही त, बिहे त सामान हो नि, मन नपरे फिर्ता लिने। पहिला जेम्स जस्तो बन अनि सोचौँला।
जेम्स जस्तो म कसरी बन्न सक्छु? उसको बाबामा अर्कै, मेरो बाबामा अर्कै।
इडियट, जस्तो 10 वर्ष पहिला थियो अहिले पनि त्यस्तै छौ। मैले बिजनेस पैसा भनेको।
बिजनेस पैसा किन चाहियो? तिमीलाई मसँग पो बिहे गर भनेको, पैसासँग बिहे गर भनेको हो र?
हे भगवान जेपिटी, बिहे गर्न के चाहियो? पैसा। घर व्यवहार चलाउन के चाहियो? पैसा। बच्चा बच्ची पढाउन के चाहियो? पैसा। अब कुरा बुझ्यौ?
गलत, तिमीलाई थाहै रहेनछ। बिहे गर्न पण्डित चाहिन्छ, घर व्यवहार चलाउन दाल चामल चाहिन्छ, अनि बच्चा बच्ची पढाउनलाई स्कुल चाहिन्छ।
तिमी महान छौ, you are great, you are genius.
त्यही भएर त बिहे गरौँ भने कहिले गर्ने?
बिहे तिमीसँग नेभर एन्ड एभर।
यिनीहरूले कुरा नबुझ्या कि मैले कुरा नबुझ्या हो?
हजुर बुवा।
को फेरि यो झिझो लाउने को यो?
तपाईँकी नातिनी,
म किन आत्तिने?
तपाईँकी नातिनी।
ए नातिनी, ए बा, अब हजुरबासँग बस्ने भनेर
छोरी जाऊ तिमी बाहिर जाऊ, खेल जाऊ।
बस्छ बस्छ राम्रोसँग।
पानी।
अनि छोरो कहाँ गर्छ? छोरो जेम्स के जेम्स तेरो खसम
अफिस गइसकेछ,
कहाँ गर्छ अरे नयाँ नेपालमा?
अफिस गइसकेछ, अफिस। बुवा एकचोटि कान जचाउने हो कि?
के कुच्याउने?
एकपटक कान जचाउने हो कि? कान जचाउने।
पर्दैन पर्दैन, अब यो खर्च मात्रै हो। कानको अलिक पिप बगेको त हो, अब निको हुँदैन, यो उमेर छिप्पिसक्यो, अब पर्दैन।
खर्च हुन्छ भन्दैमा चेकअप नै नगराउने त बुवा।
नगर्ने नगर्ने, बरु त्यो पैसा माग्नेहरूलाई दान दियो भने ठुलो धर्म लाग्छ के नयाँ नेपालमा। अब म मर्न लागेकोलाई, अब उमेर पुगिसकेलाई के कान जचाउँछौ तिमीहरू? पर्दैन पर्दैन।
अब तपाईँको त्यसै इच्छा छ भने म पनि के गर्न सक्छु र?
त देखिरह हो नि।
मैले जेम्स भनेको होइन, गाडी भनेको।
ओइ कता हो कता, माथि आकाशमा कता?
घरबेटी बा, खै गाडी खोइ, नरिवल फोड्न लाग्यो नि तपाईँले?
गाडी नरिवल कसले? मैले? हे तेरिका, तिमी फेरि आयो, मैले तिमीलाई काम छैन भने होइन नयाँ नेपालमा।
नमस्ते सुनलालजी।
फेरि चुङ्गी लालजी सर भन्नु भने होइन मैले तिमीलाई नयाँ नेपालमा।
सर, मलाई काममा राख्नुहोस्, मैले धेरै ठाउँ काम खोजेँ, कहीँ पनि पाएन। मलाई सबै काम गर्न आउँछ सर।
ए बाबु, ए राजा, तिमीलाई सबै काम आएर मैले के गर्नु भने मैले तिमीलाई काम दिँदा मसँग काम पनि हुनु पर्ने नयाँ नेपालमा हो कि ल भन्नु त।
त्यसो नभन्नु सुनलाल सर, यदि तपाईँलाई विश्वास लाग्दैन भने बरु म एक महिना फ्रीमा काम गरिदिन्छु। त्यसपछि चित्त बुझाइराख्नुहोस्, न त नराख्नु सर।
पैसा नदिकन काम गर्छु कि भनेपछि मैले के न के त सोध्नुपर्छ। ए बाबु, यता सुन त, मैले रेस्टुरेन्ट चाहिँ खोलेको छैन है, रेस्टुरेन्ट खुलेपछि आऊ अनि के सोध्नु मलाई नयाँ नेपालमा।
हस् सुनलालजी,
फेरि सुन सर भन्, सर सर ल जाऊ।
हस् सर, हस् हस्।
कस्तो खालको मान्छे।
के भो?
यो के हो लिली? यो
ड्रिङ्क्स हो, खान्छौ? पानी हो इडियट, कमन सेन्स छैन।
कमन सेन्स मेरो होइन, तिम्रो छैन। यो पनि ड्रिङ्क्स नै हो। फरक यति हो, त्यसले लाग्छ यसले लाग्दैन।
ओ गड जेबिटी, तिमीले भनेको राइट हो। मजा
जाने भए त म अघि नै जान दिइहाल्थेँ नि। कसलाई हो यो?
अङ्कललाई पानी लिएर आइज भन्नुभएको थियो, त्यही भएर।
घरपेटी बालाई रे। मलाई पनि भन्नुभएको थियो, कहिले म लगिदिन्छु।
त्यो तिम्रो प्रब्लम। तिमीलाई लानु छ भने अर्को ग्लासमा लैजाऊ,
तिमीले कस्तो नबुझेको, घरपेटी बाले मैले पानी लगेन भने गाली गर्नुहुन्छ।
तिमीलाई लिएर जान्छ भने अर्कै लिएर जाऊ।
मलाई उल्लु सम्झेको? दुई दुई ग्लास पानी लिएर गएर घरपेटी बाले कसरी गर्नुहुन्छ?